Program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल चीन सम्बन्धको बारेमा र चीनले साँच्चीकै नेपालको भूभाग अतिक्रमण गरेकै हो त हुम्लामा, त्यो वास्तविकता के हो त, आजको कार्यक्रममा हामी गहिराइमा गएर समीक्षा गर्दैछौँ। सरकारले कार्यदल गठन गर्यो अध्ययनको लागि र कार्यदलका सदस्यहरू यतिखेर हुम्लामा छन् र उनीहरू नाकामा पुगेका छन्, सीमामा पुगेका छन्। नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि साँच्चीकै चीनले कहाँ कहाँ नेपालको भूभाग मिच्यो त? चीनले भनेको छ हामीले मिचेकै छैनौँ। नेपालमा पनि दलहरूको बीचमा विमति छ, एक स्वर छैन। नेपाली कङ्ग्रेसले चाहिँ स्पष्ट रूपमा भनेको छ चीनले हुम्लामा सीमा मिचेको छ। साँच्चीकै मिचेकै हो त? हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, हुम्लाबाट निर्वाचित जनताका प्रतिनिधि। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। छकबहादुरजी आराम हुनुहुन्छ?
ठिक छ, धन्यवाद।
रङ्गोली साईजी आराम हुनुहुन्छ?
ठिक छ, धन्यवाद।
वास्तविकता बताउनुहोस् त, तपाईँ साँच्चीकै नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि सीमामा छ नि चीनले नेपालको भूभाग मिचेकै हो? नाकामा ठ्याक्कै भन्नुहोस्,
म चाहिँ मिच्या छैन भन्छु, होइन?
मिचेको छैन।
मिच्या छैन।
तपाईँले हेर्नुभयो तथ्याङ्कहरू राम्रोसँग?
म हेरेको छु, किनभने पुगेको छु।
तपाईँ पुग्नुभयो सीमामा? चक्रबहादुर लामाजी
12 नम्बर पिलर पनि हेरेको छु। ललुङजोम भन्ने जुन ललुङ बन्ज्याङ भनेको छ नि म्यापमा, त्यो ठाउँमा पनि पुगेको छु। र दुई म पुगे, अरू सबै पिलर मलाई थाहा छैन, त्यो सबै पुगेको छैन हजुर।
सबै ठाउँमा पुग्नु भएको छ तपाईँ? सबै पिलरमा पुग्नु भएको छैन तपाईँ?
किनभने म सीमाविद पनि त होइन नि, मेरो त्यो काम चाहिँ त्यो होइन नि, सुरक्षाको काम हो त्यो खास त होइन।
किन नपुग्यो हो त तपाईँ? अनि कसरी तपाईँ चीनले सीमा मिचा छैन भनिरहनु?
अब सीमा मिचेको छ भन्ने जुन पोर्ट हो, त्यो जुन तपाईँको स्थान हो, त्यहाँ चाहिँ पुगेको छु म।
त्यहाँ चाहिँ पुग्नु भएको छ, लिपिलाप्चामा पुग्नु भएको छ, अहिले कार्यदल पनि त्यहाँ पुगिसकेको छ।
लिमी लाप्चामा पुगेको छु। कार्यदल जाँदैछ, त्यहाँ पुगेको छैन।
रङ्गवती साईजी, तपाईँ पुग्नुभयो सीमामा, तपाईँहरूले भन्नुभयो होइन, जिम्मेवारी साईले तपाईँले स्पष्ट रूपमा भन्नुभएको छ चीनले सीमा मिचेको छ भने तथ्याङ्क दिनुहोस्, 1 2 3, कहाँ कहाँ कसरी मिचिरहेको छ?
अब हाम्रो नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य कर्णाली प्रदेशको संसदीय दलको नेता जीवनबहादुर साई गत वर्ष जब भूमि मिच्यो भन्ने बित्तिकै उहाँले आफ्नो नेतृत्वमा जुन जुन ठाउँ पिल्लरहरू गाडिएको छ त्यो ठाउँमा पुग्नु भएको छ। त्यहाँ जाँदै गर्दा हामीले उहाँहरूले देखेको हामीले देखेको के हो भने भूमि मिचियो हामी के कारणले भन्दैछौँ भने एउटा तथ्य 12 नम्बर पिल्लर अहिले नयाँ भएको छ। यो कुरा हामी सबैलाई बाहिर आइसकेको छ, हामीले देखिसकेका छौँ, नयाँ भएको छ होइन, पुरानो पिल्लर छैन, पुरानो भत्काएर पुरानो गायब भयो, नयाँ पिल्लर 12 नम्बरको पिल्लर हालिएको छ।
12 नम्बर पिलर नयाँ भएको छ, पहिलाको पुरानो पिलर छैन, पुरानो पिलर गायब भयो।
अब त्यो हाल्दै गर्दाखेरि हामी कोही कसैलाई जानकारी छैन।
नेपाल सरकारलाई कुनै जानकारी थिएन,
अब त्यति बेलाको नेपाल सरकारलाई जानकारी थियो कि थिएन यो कुरा बाहिर आएन,
अनि तपाईँहरूलाई जनताको प्रतिनिधिलाई थाहा भएन।
हामीलाई चाहिँ थाहा भएन। जब हामीले त्यहाँ देख्यौँ, देखिसकेपछि हाम्रो जनप्रतिनिधि त्यो जिल्लाको जनप्रतिनिधि कोही पनि छैन, त्यहाँको स्थानीय मान्छे कोही पनि छैन होइन। 12 नम्बर पिल्लर नयाँ गाडिसकेपछि अब एक्लै त्यो पिल्लर गाड्दाखेरि अब हाम्रो जनप्रतिनिधि पनि कोही पनि छैन। अनि त्यो मिच्यो भन्ने कि नभन्ने हामीले, अनि मिच्यो भनेर हामीले भन्नु परेन। त्यो भयो। त्यसपछि अब त्यो हिल्सामै 9 नम्बर पिल्लर छ। 9 नम्बर पिल्लर के छ भने अब दुइटै देशको नाम लेखिएको छ। अनि त्योभन्दा अर्को पिल्लर फेरि 20-25 मिटर टाढा गाडिएको छ होइन। अनि त्यसपछि आएर 6 नम्बर पिल्लरको अवस्था पनि हामीले भिडियो पनि हेऱ्यौँ, त्यहाँको अवस्था पिल्लर चाहिँ आफूतिर राखिएको छ 6 नम्बर पिल्लर, अनि उतापट्टि घेरबार चाहिँ नेपालतिर लगाइएको छ। अब त्यो गर्न पाउँछ कि पाउँदैन? अब मिचेन हामी कसरी भनौँ?
चक्रबहादुर लामाजी, उहाँले त तथ्याङ्क दिनुभयो, मिचेको छ चीनले सीमा नेपालको भूभाग।
हजुर हजुर,
रङ्गवती साईको त आयो नि त प्रमाणहरू।
मैले के भन्न खोजेको के भने त्यो 12 नम्बर पिलर चाहिँ तपाईँको हुम्लाको सबभन्दा पूर्वतिर पर्छ होइन, त्यहाँ म पुगेको छु। त्यो देख्दाखेरि अलिक नयाँ देखिन्छ, तर पिलर भन्ने चिज चाहिँ त्यतिकै तपाईँको चाहिँ त्यो हटाएर हट्ने चिज होइन नि। त्यो त यो पोजिसनबाट, ग्लोबल पोजिसनबाट चाहिँ त्यो फिक्स हुन्छ होइन। त्यो त घटेको छ छैन, अहिले त टोली गएको छ, हेर्न सकिन्छ।
तर जहाँसम्म मलाई लाग्छ तपाईँको 2000 यो इस्वी सम्वत 2009बाट त्यहाँबाट सडक निर्माण गर्ने चाहिँ मान्छे चाहिँ म हुँ हजुरको हो।
तपाईँ नै हो 2009बाट सडक निर्माण गर्ने व्यक्ति छक्कबहादुर लामा हो।
त्यहाँ मेरो लामा हो त्यहाँबाट, किनभने हामीले त्यतिखेर तपाईँको कर्णजित बुढाथोकी भन्ने सांसद थियो। कर्णजित बुढाथोकी र म लगायतका साथीहरू गरेर हामीले एउटा डोजर लिएर गयौँ। हेर्नुहोस् है, एक्सकेभेटर यो तातो पानीबाट हुँदै चाइनाको त्यो रुट हुँदै लिमी लाप्चाबाट त्यही ठाउँबाट हामीले डोजर ल्याएको हो। अनि त्यो डोजर ल्याइसकेपछि बल्ल हुम्लामा सडकको चाहिँ तपाईँको चाहिँ डोजरबाट सडक खन्ने भयो। त्योभन्दा अगाडि हालले खन्थ्यो कि सडक
अनि अहिले आएर तपाईँ चिनको बचाउ गरिरहनु भएको छ नि त, तपाईँले नेपालको बचाउ गर्नुपर्ने हो, नेपालको भूभागको रक्षा गर्नुपर्ने हो छक्कबहादुर लामाजी।
बचाउ होइन होइन, यसो छ, सुन्नुहोस् न, सुन्नुहोस् ल, हो त्यो हो, निश्चित रूपमा नेपालको बचाउ गर्नुपर्ने हो। तर म चाहिँ कालोलाई कालो भन्न चाहन्छु, सेतोलाई सेतो भन्न चाहन्छु। कालोलाई सेतो भन्नु र सेतोलाई कालो भन्नु त भएन नि।
वास्तविकता जनतालाई बताउनुहोस् क्या, सही कुरा बताउनुहोस् जनतालाई।
जनतालाई सही म तपाईँको त्यो यदि ललुङजोममा त्यो जग्गा मिचेको छ हो भनेदेखि म राजीनामा दिन तयार छु। हेर्नुहोस्,
रङ्गबे साईजी भन्नुहोस्, उहाँले भन्नुभयो यदि चिनले जग्गा मिचेको प्रमाण देखि भने राजीनामा दिन्छु भन्नुभयो।
म त झुट बोल्दैन।
अब के हो भने एउटा कुरा जुन त्यो बाटोको अवधारणा ल्याउने उहाँ नै हो होइन, त्यो हामी मान्छौँ।
ठ्याक्कै भन्नुहोस्,
त्यही बाटो खुन्दाखेरि अब त्यही डोजर लिएर जानुभएको छ, त्यो सीमामा आफै पुग्नु भएको छ होइन। त्यो सीमामा त्यति बेला त जानिदिएको थियो त, त्यो सीमामा उनीहरूको सुरक्षाकर्मीहरू थियो। त्यो सुरक्षाकर्मीले वारिपट्टिको बाटो खन्दै गर्दा त्यहाँबाट रासनहरू, तरकारीहरू, मासुहरू त त्यतैबाट दिएको थियो नि त। त्यति बेला त तपाईँकै भूमि हो होइन, हामी सहयोग गर्छौँ, बाटो खन्नुहोस् भनेकै थियो त त्यति बेला भनेको थियो,
चिनले भनेको थियो नेपालको भूभाग हो, बाटो खन्नुहोस् हामी सहयोग गर्छौँ भने चिनले भनेको थियो, सहयोग पनि गरेको चिनले।
सहयोग गरेको पनि त हो नि, गरेको हो। अब अहिले आएर
अहिले असहयोग कहाँ गर्यो चिनले? ठ्याक्कै बुदागत रूपमा भन्नुहोस् न।
अब 1.5 देखि 2 किलोमिटर यता आएर अहिले घर बनाएर बसेको छ होइन। त्यो त तथ्यले, त्यहाँको सबै कुरा तथ्य छ नि त, हामीले त तथ्य अनुसार बोलिरहेको छु होइन। यदि चिनको भूभाग हो भने अहिले घर 2-3 वर्ष अगाडिदेखि घर बनाएर बसेको छ।
नेपालको भूभागमा चिनले घर बनाएर बसेको छ, कतिवटा घर बनेको छ त्यहाँ?
अब कति तीनवटा घर बनेको छ भन्ने छ। अब म त त्यहाँ पुगेको छैन होइन। अब तीनवटा भन्दा त अब धेरै हेर्दाखेरि त धेरै देखिन्छ, अब त्यो हामीले फोटोमा पनि देखिसकेको छ। के हो भने यदि आफ्नो भूभाग हो भने चाइनाले, चिनले तिब्बतले त्यति बेला हामीलाई त खन्न नदिनु पर्ने हो नि त, त्यति बेला सहयोग नगर्नुपर्ने हो नि त होइन। हामीले त्यो अनुसारको त्यो देखेर मिच्यो भन्ने हो। हामीलाई कुनै व्यक्तिगत चाइनासित, किनभने
अहिले तपाईँहरूमाथि गम्भीर आरोप पनि छ जीवनराज शाही र रङ्गवती शाहीमाथि, किनभने तपाईँहरू कसैबाट निर्देशित हुनुहुन्छ।
ल म यहीँनिर
आज खुलस्त पार्नु, जनतालाई बताइदिनु।
म यही जनता जान्न चाहन्छन् कार्यक्रमबाट यदि म कुनै ठाउँबाट म परिचालित भएछु भन्ने मलाई तथ्य प्रमाण आओस्, म यहीँनिर राजीनामा दिएर राजनीतिबाट सन्यासी लिन म तयार छु। तर एउटै कुरो
तर जीवनराज शाहीलाई त धम्की आयो नि त, उहाँले त भनिरहनुहुन्छ बारम्बार।
अब उहाँलाई चाहिँ धम्की आयो भन्ने कुरा छ, उहाँले धम्की आयो भन्ने कुरा गरिराख्नु भएको छ। मलाई त मैले चिनले मलाई धम्की दिएको पनि छैन, मैले जति बोले तथ्य बोलेको छु जस्तो लाग्छ होइन।
तपाईँले बोलेको कुरो तथ्य छ, सही छ, सप्रमाण बोल्नु भएको छ तपाईँले।
चिनसित मेरो दुश्मनी के छ र भने बरु हाम्रो लागि त भारत टाढा छ नि त, इन्डिया टाढा छ नि त, हामी त चाइनासित जोडिएको एउटा छिमेकी भएर बसेका छौँ। हामी त सुमधुर सम्बन्ध गर्न चाहन्छु, किनभने हुम्ला जिल्ला भनेको यो नेपालभन्दा टाढाको जिल्ला हो क्या एउटा होइन। उहिले उहिलेका मान्छेहरू काठमाडौँ आउँदा नेपाल आउँदा नेपाल जाने भन्ने गर्थे होइन। त्यतिसम्मको हामी टाढा छु, तर चाइनासित त हामी नजिक छौँ नि त। हामीले त्यहाँको रोटीबेटीको पनि सम्बन्ध छ चाइनासित होइन। प्रायः जसो हामीले 50-60% हामी त्यहीँकै कपडा लगाएको छ, हामीले त्यहीँकै रासन खाएको छ। भएन भने हाम्रो स्कुलदेखि लिएर अब स्वास्थ्य शिक्षामा सहयोग गरेको छ, हामीले त्यसरी
त्यसो चिनले तपाईँलाई सहयोग गरेको छ त्यहाँ,
सहयोग गरेको छ। हामीलाई एउटा छिमेकीको नाताले हामीलाई सहयोग गरेको छ। तर सहयोग गरे भन्न बित्तिकै सहयोग गरे बापत हाम्रो भूमि मिच्न त पाइएन नि त।
त्यसो चिनले नेपालको भूभाग चाहिँ मिचेकै छ।
अब मिचेको देखिन्छ होइन, ठ्याक्कै त म त त्यो
ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर दिनु तपाईँ।
सीमाविद पनि होइन, त्यही भएर।
होइन, तर पनि तपाईँ जनताको प्रतिनिधि हो नि त रङ्गवती शाहीजी।
तर हामीले के भन्यौँ भने मैले गत वर्ष अब त्यो बाहिर आउन बित्तिकै मैले सरकारलाई ज्ञापन पत्र बुझाएँ होइन। त्यहाँ हाम्रो नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यज्यूको टिम पनि त्यहाँ पुग्यो, सबै के हो त भन्ने कुरा सरकारलाई अनुरोध गऱ्यौँ, हामीले त्यो प्रतिवेदन ल्याएर बुझायौँ होइन। सरकारलाई हामीले अनुरोध गऱ्यौँ एउटा के अरे यो अनुगमन समिति हामी तयार गरौँ, जाऊँ हामी त्यहाँको जनप्रतिनिधि जाउँ, हो कि होइन त?
होइन, तपाईँले अनुगमन गर्नुभयो होइन, अनुगमन गरेर फर्कँदाखेरि देख्नुभयो प्रमाणहरू, चीनले जमिन मिचेको, नेपालको भूभाग मिचेको।
अब त्यो त बाहिर आइसकेको छ नि होइन।
छक्कबहादुरजी, अब तपाईँ पनि जनताको प्रतिनिधि, रङ्गवती साईले सप्रमाण दिएर व्याख्या गरेर चीनले नेपालको भूभाग मिचेको छ, नेपालको भूभागमा आएर घर बनाएको छ भनेर भन्दाखेरि तपाईँ चाहिँ किन मौन हुनुहुन्छ?
हजुर,
के कारणले?
म मौन होइन,
तपाईँलाई चीनले केही सहयोग गरेको छ आर्थिक रूपमा?
आर्थिक रूपमा
बाहिर चर्चा भएको छ है, छक्कबहादुर लामालाई पैसा दिएको छ
पैसा अब नेपालीको त्यही त हो नि होइन, कोही तलबाट दियो भने कोही माथिबाट दियो भने नेपालको त त्यही हो होइन। तर कुरा के हो भनेदेखि तपाईँको म कालोलाई कालो र सेतोलाई सेतो भन्न चाहन्छु। अनि कसैले तपाईँको चाहिँ हस्तक्षेपै नगरेको ठाउँमा हस्तक्षेप गर्यो भन्न म सक्दिनँ। कारण के हो भने तपाईँले बुझ्नुपर्ने कुरा के हो भने म त माथिल्लो बेगको मान्छे हो नि, म त भोटे हो, लामा हो, अग्लो ठाउँमा बस्ने हो, चौरुनी ठाउँमा बस्ने हो, माथिल्लो बेगमा खेत हुँदैन। टिबेट र तपाईँको यो टिबेट र नेपालको सिमाना जुन छ नि, चाइना र नेपालको सिमाना जो छ नि रिजी, त्यो इन्डियासँगको सिमाना जस्तो छैन। त्यहाँ तल्लोतिर खेत हुन्छ नि, 10 गजाको सिस्टम पनि लागु हुन्छ नि। उत्तरतिर त के छ भनेदेखि हिमालय छ, हेर्नुहोस्, अग्लो ठाउँ छ, पठार छ, एकदम अग्लो ठाउँ छ, मानव बस्ती नै छैन। त्यसैले यो फेरि त्यो चिन र हाम्रो मित्रता एकदम चाहिँ घनिष्ठ छ। त्यस कारणले यो तिमी त्यहाँतिर उठ, म यहाँनिर उठ्छु भनेर भन्दैन। त्यहाँ हामी त्यहाँ उता पनि जान्छौँ, उनीहरू यता पनि आउँछन्। त्यो हिसाबबाट हाम्रो चाहिँ तपाईँको चाहिँ डिमार्केसन यही नै फिक्स हो भनेर होइन, तर म्यापले फिक्स गरेको छ। बताउँछु,
है, म्यापले फिक्स गरिरहँदाखेरि पनि सीमा मिचेको चाहिँ तपाईँले देख्नु भएन,
सीमा मिचेको छैन, म्याप अनुसार सीमा मिचेको छैन,
म्याप अनुसार सीमा मिचेको छैन।
मिचेको छैन। तपाईँको कुरा कस्तो छ भनेदेखि म तपाईँ आज म्याप ल्याएर आउनुपर्ने रहेछ, तपाईँले म्याप देखाउनु पर्ने रहेछ, त्यो मेरो मोबाइलभित्र त छ। जुन म्याप हाम्रो के भन्छ हाम्रो प्रदेशको सांसद जीवनबहादुर साई आफैले ल्याएर होइन, मसँग हामी दुवैसँगै हेरेको हो त्यो म्याप। त्यो समय म्यापसँगै हेर्दाखेरि त्यही म्यापले बोल्छ। 1982 1982को म्याप, त्यहाँ नेपाली अक्षर पनि लेखिएको छ, त्यहाँ चाहिँ तपाईँको चाइनिज अक्षर पनि लेखेको छ, अगस्त 10 तारिकमा साइन गरेको छ दुवै देशले। यो कुरा जुन छ नि मिचेको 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 भन्ने कुरा 1982 भन्दा अगाडि उठाइदिएको भए त्यो ठिक हुन्थ्यो। यो कुरा अहिले म्याप बनाइसकेपछि उठाउँदाखेरि अलि अप्ठ्यारो पऱ्यो हजुरको, किनभने चीन र नेपालको सिमाना त्यो सरल रेखाबाट हेर्दाखेरि त्यो जहाँ अहिले चाहिँ कन्स्ट्रक्सन बनाएछ नि त्यो चाहिँ हाम्रो भित्र पर्न आउँछ, देखिन्छ त्यस्तै, उहाँहरूले भ्रम त्यो भएको हो। तर हाम्रो सिमाना त्यो बर्क रेखामा त्यो जिगजागमा छ, त्यो सरल रेखामा छैन हजुरको। सरल रेखामा नहुँदाखेरि जिगजागमा हुँदाखेरि हाम्रो त्यो 12 नम्बर पिलरको चाहिँ भूभाग चाहिँ उनीहरूको भित्र गएको छ। त्यसपछि यो अहिले जुन चाहिँ कन्स्ट्रक्सन बनाएको छ त्यो हाम्रो भित्र आएको छ। फेरि हाम्रो अर्को ललुङ बन्ने डाँडो चाहिँ उतातिर गएको छ। यदि त्यो 12 नम्बर र 11 नम्बरमा, 11 नम्बर होइन यो डाँडो, त्यो डाँडोलाई सरल रेखाबाट हेर्ने हो भने त्यो अहिले जुन कन्स्ट्रक्सन बनाएको छ त्यो चाहिँ नेपालभित्र परेको जस्तै देखिन्छ, तर सिमाना रेखा त्यो छैन। साधारण म्यापमा पनि एउटा कोचो छ त्यो।
होइन, सिमाना रेखाको कुरा गर्दाखेरि, तपाईँले म्यापको कुरा गर्दाखेरि धेरैको तथ्य प्रमाणहरू र भनाइहरू निष्कर्षहरू के छ भन्दाखेरि चीनले नेपालको भूभाग मिचेको छ, धेरैको कुरा छ क्या त्यहाँ चाहिँ।
हजुर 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 हजुर, त्यही त दुःख लाग्दो कुरा त्यही छ त होइन, मलाई चाहिँ छैन।
अब तपाईँ भनिरहनु भएको छ चीनले मिचेको छैन।
हजुर
रङ्गवतीजी, उहाँको कुरामा तपाईँको विमति कति छ ठ्याक्कै भन्नुहोस्, छक्कबहादुर लामाको कुरामा।
अब मेरो विमति कहाँनिर हो भने अब हाम्रो नारा भन्ने लेख छ है, नारा लेख जान बित्तिकै उताको टाइम आउँछ है, घडीहरू राख्ने हो भने उताको टाइम आउँछ, कम्पास राख्ने हो भने उतैपट्टि देखाउँछ होइन। के अब त्यो देखाउने बित्तिकै नारा लेख चाइनाकै हो त होइन? त्यो त हामीले भन्न पाइएन नि त। ल मैले माने, ल नक्साले देखायो, अब त्यति बेला त्यो ऊ सम्झौता भएको थियो भने अस्ति नयाँ पिलर गाड्दाखेरि त नेपालको प्रतिनिधि त बोलाउनु पर्थ्यो नि त, एक्लै हाल्न त पाइएन नि त।
त्यसो चीनले नयाँ पिलर राख्दाखेरि नसोधिकन राखे त्यहाँ, तपाईँलाई थाहा छैन?
त्यहाँनिर हामीले शङ्का गर्ने कि नगर्ने? कसैलाई पनि थाहा छैन। अनि त्यो घर बनाउँदा कसैलाई थाहा छैन।
होइन, तपाईँ सुन्नुहोस्, यो 12 नम्बर पिलर चाहिँ वास्तवमा देख्न चाहिँ नयाँ देखिन्छ, त्यो चाहिँ म मान्छु, त्यो म फ्याक्टमा बोल्नुपर्छ।
अनि तपाईँ भनिरहनु भएको छ नयाँ होइन, उहाँले भन्नुभयो नयाँ हो,
सुन्नु न, तर पोजिसन चाहिँ उही पोजिसनमा छ, पोजिसन उही पोजिसनमा छ, पोजिसन उही
उही पैसामा छ त
ल
पोजिसनमा छ।
नयाँ पिलर।
उही पोजिसनमा हो भने मैले माने,
रङ्गवती साईजी,
हो
तर त्यो नयाँ कसरी किन हाल्यो त?
हो, त्यो चाहिँ मलाई थाहा छैन अब,
हाल्न पाउँछ कि पाउँदैन त्यहाँनिर,
तपाईँलाई थाहा छैन?
तर मिचेको चाहिँ छैन, म त्यति भन्छु, जग्गा मिचेको छैन।
होइन? त्यहाँ होइन,
त्यसो भए नयाँ पिलर किन हाल्यो त उसले?
नयाँ पिलर त उता हो त्यो, अब त्यो चाहिँ के हो मलाई थाहा छैन है फेरि, होइन?
छैन भने नयाँ किन हाल्यो? एक्लै हाल्न पाउँछ कि पाउँदैन यो कुरामा हामीले सोच्ने कि नसोच्ने? होइन, त्यो थाहा छैन भन्न पाइएन, होइन पनि मिचेको
किन
तपाईँ जनताको प्रतिनिधि, आफ्नो
छैन पनि भन्न पाउने,
ल त्यो त
जमिनको
अनि त्यो थाहा छैन
सुन्नु न,
बारेमा तपाईँलाई चासो लाग्दैन?
भन्न पनि त पाइएन नि त।
तपाईँको जिज्ञासा छैन चीनसँग?
पाइएन कुरा होइन, तपाईँ त त्यहाँ पुगेकै छैन बहिनी, तपाईँ त त्यो क्षेत्रमा खुट्टै छोएको छैन।
म पुगेको छैन त मैले प्रमाणसहित बोलिरहेको छु,
त्यो क्षेत्र भनेको
उहाँले त प्रमाणसहित बोलिरहनु भएको छ
त्यहाँको प्रमाण आइरहेको छ,
प्रमाण
रङ्गवती शाहीले।
होइन?
छ त म पनि भनिरहेको छु, 12 नम्बर पिलर चाहिँ नयाँ चाहिँ देखिन्छ, फ्याक्ट हो नि त, नयाँ नयाँ देखिन्छ, देख्नु छ नयाँ देखिन्छ, सुन्नुहोस्,
अनि 6 नम्बर
जो चीनले 12 नम्बरको पिलर परिवर्तन गर्दाखेरि नेपालको भूभाग मिच्यो भन्ने उहाँको भनाइ आयो रङ्गवती शाहीको।
तर पोजिसन उही छ। अनि अब त्यो होइन फेरि, जहाँ मिच्यो भन्ने छ नि, जहाँ कन्स्ट्रक्सनहरू 9वटा चाहिँ घरहरू बनाएको छ भन्ने ठाउँ छ नि, त्यो ठाउँमा नेपालीको साधारण म्यापमा पनि कोच्चे म्याप छ, त्यो कोच्चे म्यापमा उनको जग्गा हाम्रो भित्र पर्छ। म तपाईँको म्याप भइदियो म देखाइदिन्छु अहिले,
होइन, यदि जग्गा पर्ने हो भने त्यो ग्यापु दोचामा छ नि, ग्यापु दोचामा त्यति बेला त्यो गाडीहरू भकाभक सामान ल्याएर नेपाललाई त्यो बाटो खन्दाखेरि किन सहयोग गरे?
साधारण साधारण म्यापमा पनि देखाइरहेछ हो। होइन, त्यो त
आफ्नो भूमिमा बाटो खन्न दिन्थ्यो कि दिँदैन थियो? त्यति बेला सोध्ने कि नसोध्ने हामीले?
होइन, कुरा चाहिँ के हो, कुरा के हो भने अहिले पनि त्यहाँ सीमामा त के छ भने अहिलेसम्म यारीमा चाइनिज त्यो जनावरहरू आएर यारीमा खर्क चलाइरहेको छ, हाम्रो पनि त्यो चढाउँदै थियो त्यहाँ, त्यो यता उति त तपाईँ सिमानामा केही छैन, त्यो हामी उता जाने उनीहरू यता आउने, त्यसमा चाहिँ वास्तवमा त्यो खासै केही होइन, रोकटोक थिएन।
तपाईँलाई रोकटोक छैन? अहिले त छ अरे नि त।
अब अहिले त हुँदैछ नि, त्यहाँ जहाँ विवाद उठाउँछ त रोकटोक त भइहाल्छ नि,
थिएन होइन। उनीहरूको चाहिँ चौरीहरू आएर हाम्रो वनमा जति पनि चढ्थे मुचुसम्म पुग्थे, हाम्रो चाहिँ उता चाहिँ जान पाउँदैन थिए
होइन?
त्यसो नेपालीहरू चाहिँ त्यहाँ जान पनि नपाउने, नेपालका चाहिँ जनावरहरूले त्यहाँ गएर चर्न उन पनि
अझै पनि, होइन? जनावरहरू
छैन त्यो
नपाउने, त्यहाँ उनीहरूलाई चाहिँ नि बन्देज थियो।
त्यसरी जान सहजै जान आउन पाउँदैन थिए, होइन?
त्यहाँ
होइन, यस्तो छ, एउटा चाहिँ कुरा
त्यो समस्या चाहिँ थियो, होइन?
नेपालको चौरीहरूले त्यहाँ गएर चर्न पाउँथेन
पाउँथेनन्।
पाउँथेन, किन पाउँथेन?
चिनिया भूमिमा।
पाउँथेन कारण छ हजुरको, नपाउने कारण के छ भने तपाईँ सुन्नुहोस्, उनीहरूको क्वारेन्टाइन सिस्टम छ, उनीहरू एकदम राज्यको सेन्सिटिभ छ, सेन्सिटिभ भएको हुनाले उनीहरूले चाहिँ त्यहाँबाट रोग आउँछ भनेर उनीहरू छिर्न दिँदैन। हाम्रो त कोही पनि छैन त्यहाँ, हामी त्यो भोटे बाहेक त्यहाँ तपाईँको तल्लोको मान्छे, तपाईँहरू जस्तो मान्छे त्यहाँ पुग्दै पुग्दैन त्यहाँ।
अनि उनको रोग।
त्यो यस्तो बाक्लो बाक्लो लुगा लाउने मान्छे बाहेक त्यो ठाउँमा तलको मान्छे त बिरालै पुग्छ नि त्यो
तर एउटा कुरो के हो भने हामीले मिचेकै हो मिचेकै होइन भन्नुभन्दा पनि अब अहिलेको सरकारलाई हामीले अनुरोध गऱ्यौँ, ल यो कुरामा के हो त, होइन?
कुरा चाहिँ त्यो हो नि, होइन? त्यो होइन, अब हो त्यो ल्याउँछ होइन, तर त्यो ल्याउन चाहिँ त्यो सितिमितिको विवाद होइन, यो विवाद चाहिँ गम्भीर विवाद हो नि त फेरि है, गम्भीर विवाद हो इन्टरनेसनल रूपमा, होइन?
के हो त भन्ने कुरा हामीले कार्यदल गम्भीर हो नि त, त्यही भएर हामीले अहिले उहाँले र मैले मिच्यो मिचेन भन्नुभन्दा पनि कार्यदल गठन भएको छ,
अब कार्यदलको प्रतिवेदन
होइन होइन, त्यो
होइन?
आउँछ होइन, कार्यदलको सदस्यहरू पुगिसके, आज
कार्यदलको प्रतिवेदन आउँदैछ।
के यस्तो के छ तपाईँ होइन सुन्नु न हजुरको हो नेपालीलाई तपाईँ सुन्नु न एकछिन हजुर जेसीजी, त्यो म्याप बनाएको के काम भने, म्याप बनाएको कामै छैन भनेदेखि
7 जना गएका छन्, उनीहरूले त्यहाँ हेर्छन्, अनुगमन गर्छन्, निरीक्षण गर्छन्।
अब
उयो मिच्यो उयो मिच्यो भनेर भन्ने हो भने म्यापको काम के छ त?
त्यो म्याप बनाउँदाखेरि को थियो त हाम्रो मान्छे त्यहाँ, होइन?
म्यापमा हेर्नु न, साधारण म्यापमा पनि हेर्नुहोस्, त्यो कोच्चे जुन छ नि हजुर, ल हजुर 1962मा म्याप कसले बनाएको?
हाम्रो मान्छे त्यहाँ को थियो त? म्याप बनाउँदाखेरि पनि त हाम्रो मान्छे को थियो त? अहिले कसैलाई थाहा छ, होइन?
दुईवटा म देखाइदिन्छु तपाईँलाई, यहाँ हेर्नु न, म तपाईँलाई यहीँ देखाइदिन्छु।
होइन, तर हामी त्यहाँको मान्छे कोही छ त? कोही पनि त छैन नि, हो?
होइन, त्यहाँको मान्छेको के कुरा भयो? सरकारले सिग्नेचर गरिसकेपछि सिद्धि हो त नि।
सिग्नेचर गरे भन्न बित्तिकै, होइन?
हो होइन होइन भनेदेखि हिजो त त्योभन्दा उता हाम्रो हुन्थ्यो, कैलाश मानसरोवर पनि हाम्रो हुन्थ्यो त।
त्यसो भए पहिला बाटो खन्न किन दियो त, होइन?
त्यसरी कुरा गर्ने हो भनेदेखि त हाम्रो सरकारले जब सरकारले सिग्नेचर गर्यो कि सिद्धिसक्यो, तपाईँ के कुरा गर्नुहुन्छ?
ल म्याप हेरेर उनीहरूले गरेछ अरे, अनि त्यति बेला बाटो खन्न किन दियो, होइन?
तपाईँको 1982 अगाडि उठाउनु पर्ने कुरा हो बहिनी है।
आफ्नो भए बाटो खन्न दिन्थ्यो, होइन?
तपाईँ र जीवन हाम्रो मान्यज्यूले 1982बाट यो कुरा उठाएको भए तपाईँहरू देशमुक्तिपूर्ण कुरा हो यो। म्याप बनाइसकेपछि पछि उपठाइ उठाएपछि यसको कुनै तुक छैन तपाईँको।
हामी त्यति बेला थाहै छैन त।
यो खालि छिमेकीले रिसाउन दिनु बाहेक यसमा कुनै
उहाँहरूको जसरी अहिले मुद्दा उठान गरेर अगाडि बढ्नु भएको त्यसमा तुक छैन।
छिमेकीले रिसाउन दिनु बाहेक अरू केही पनि कुरा होइन, बुझ्नु भएन?
उहाँहरूको निर्णय त सही छ भनेर भन्न थालिसक्यो त सबैले भनेको छ काङ्ग्रेस पार्टीले।
नेपाललाई खालि छिमेकीले किचकिच,
तपाईँले त तुक नभएको काम, गलत काम गरिरहनु भएको रहेछ नि त।
अब
छक्कबहादुर लामाले त भन्नुभयो
अब त्यो देख्नु
त्यो होइन, त्यो
कुनै
होला बरु
गलत हो कि सही हो भन्ने कुरा त अब
तुक छैन जिम्मेवार शाही र
एउटामा हो त्यो,
कार्यदल त्यहाँ पुगेको छ, आज हिल्सामा पुगेको छ, होइन?
रङ्गवती शाहीको।
अब त्यहाँ गएको, अब पोहोर साल सुरुमा जब त्यो घटना बाहिर आउन लाग्यो, सहायक स्टुडियोलाई बाहिर ल्याइदियो भनेर सरुवा गरियो, होइन?
हो त्यो त आउँछ, त्यो त सरकारको त्यो टोली गठन गरेको छ होइन।
अनि त्योभन्दा पहिला हाम्रो नाम्खाको गाउँपालिकाको अध्यक्षज्यूले के भन्नुभयो भने अब
ल अहिले पनि उहाँहरूको जागिर नखाओस् फेरि हेर्दा, त्यो त पो छ त फेरि।
सीमा मिचिएको छ, हाम्रो बोलिदिने को छ र भन्नेको मान्छे पछि आएर होइन भनिदिनु भयो क्या उहाँले, होइन? त्यहाँको उपाध्यक्षले त बोलिराख्नु भएको छ नि।
होइन होइन होइन, यो जग्गा त मिचेकै छैन। ल पिलारको बारेमा चाहिँ नयाँ देखिन्छ है, म जागिर दिन्छु भने त नि मैले होइन होइन, त्यो त हाम्रो यो जनावर पनि चलाउनु दियो त, उसको जनावर पनि हाम्रो चलाउँछ, हाम्रो चलाउने पनि चलाउँछ त त्यहाँ।
यदि मिचेन भने होइन, ग्यापु दोचामा बाटो खन्न किन दियो त पहिला, होइन? अहिले किन बन्द गर्यो त? बाटो खन्न दिने अहिले बन्द गर्न कहीँ पाइन्छ?
त्यो होइन नानी, कुरै के हो भने तपाईँ म्याप पनि हेर्नु पऱ्यो त।
म्याप त अब मैले भने त म्यापको कुरा गर्ने हो भने हाम्रो यो नारा लेखाइ पनि त उता।
म तपाईँ अब म्यापले नमान्ने भयो भने के गर्ने त अनि?
पर्छ त?
हजुर, त्यो म्याप होइन नि, त्यो त म्याप होइन, साउन्ड आउँछ त उसको म्याप होइन नि।
नारालेख पनि उतै भनिदिने हामीले होइन। अब कम्पास राख्दा त्यसरी देखाउँछ होइन।
नाराले उता कहाँ पर्छ त?
त्यो हेप्न चाहिँ हेपेकै छ। अहिलेको सिडिओ साहब पनि त्यहाँ पुग्नु भएको छ अस्ति, मैले के छ त भनेर हेर्दा विचित्र छ भन्नुहुन्छ होइन।
विशेष अरे लेख्नु पऱ्यो त त्यसो भए।
त्यसो भए सीमामा विचित्र छ, चीनले हेपेको छ,
विचित्र छ नि। अब त्यो ठुलोले सानोलाई त हेप्छ हेप्छ होइन।
ल हेपेको छ भने प्रमाण आओस् नि त त्यहाँ, होइन?
अब कार्यदल त गठन भएको छ, त्यही भएर हामीले सुरुमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई सुरुको माग यही हो हाम्रो, पहिला कार्यदल गठन गरेर त्यो सीमाको बारेमा के हो स्पष्ट आओस्।
जहाँसम्म मलाई लाग्छ तपाईँको त्यो
किनभने हामीले चाइनासित हामीले दुश्मनी गर्नु छैन नि त।
तर तपाईँहरू त चाइनासँग दुश्मनी गरिरहनु भएको छ अरे त।
अब हाम्रो भूमि लिएपछि जे गर गर भनेपछि हामी चाहिँ
त लिएको ठहर्नु पऱ्यो नि। तपाईँलाई यो आवाज उठाइसक्यो, उठाउनु तपाईँ आफै हो, हामीले उठायो होइन है। ल पक्का लिएको सुन्नु न, भोलि त्यो ललुङजोमको त्यो घर बनाएको घर तपाईँहरूले यता दिलाउन सक्यो भनेदेखि ल म तपाईँको म राजीनामा दिन्छु। म त्यो होइन सक्ने भने होइन म्यापबाट यो टोली गठन गरेर आउनु पऱ्यो नि त।
सक्ने कुरा होइन नि, सक्ने कुरै होइन। कुरो के हो भने टोली गठन गरेर गएको छ, उसले प्रतिवेदन ल्याउला होइन।
त्यो हो, त्यो रिपोर्ट आउनु पऱ्यो, रिपोर्ट आउनु पऱ्यो नि होइन।
यदि हाम्रो भूमि होइन भने त के हामी लुछेर ल्याउन सक्छौँ त? हामी त्यो प्रयास गर्छौँ त होइन।
म चाहिँ के भन्छु भने त्यो ठाउँ अलि मलाई बढी थाहा छ।
यो हो होइन भन्नुभन्दा पनि
त्यो बाटो बनाउने म हो, म्याप बनाउने हजुर
होइन, यहाँहरू दुवै जनताको प्रतिनिधि छक्कबहादुरजी, रङ्गवतीजी, तपाईँहरू त परराष्ट्र नीतिमा विदेश नीतिमा एक हुनुपर्ने, किन झगडा गर्नुहुन्छ?
हुनुपर्ने हो, के हो के हो अब त्यो म बुझ्दिनँ। नेपाली समस्या,
तपाईँले चाइनाको बचाउ गरिरहनु भएको छ,
होइन,
नेपालको समस्या म त्यसो
उहाँले चाइनाको विरोध गरिरहनु
कमसे कम
छैन हजुर,
भएको छ, किन यस्तो गर्नुहुन्छ क्या तपाईँहरू?
त्यो पिल्लर उता राखेर
जनताको कुरा बोल्नुहोस् न, वास्तविक कुरा बोल्नुहोस् न।
चाइनाको छैन। म यो त इन्डियाको छेउमा गएर म इन्डियाले हाम्रो जग्गा मिचेछ मैले भनेको छु। त्यो हाम्रो आफ्नो जिल्लाको लागि त आफूले भन्न पाउनु पऱ्यो नि त। त्यो मलाई थाहा छ नि।
तर तपाईँलाई चाइनाले छ नि सहयोग गरेको छ, समर्थन गरेको छ भन्नु,
त्यो सहयोग त उनले गर्यो भन्छ त, मलाई के गर्यो त नि? अनि हामी सबैले गर्यो भनेको हो त्यो जिल्लामा होइन त्यो
तपाईँलाई चाइनाले सहयोग गरेको छ?
मलाई व्यक्तिगत रूपमा त मलाई के गराएको छ र, जनतालाई गरिरहेको छ भन्ने कुरा हो होइन।
हो। मलाई पनि के गरेको छ, उहाँले जनताले गरेको कुरा गरेको हो
जनतालाई गरिरहेको कुरा हो। अहिले पनि त त्यही जहाँ सीमा विवाद छ त्यो लोलुङजुङ भन्ने ठाउँमा त्यहाँ रासन ल्याएर दिइरहेको छ, त्यहाँको मान्छेलाई लिमीवासीलाई सहयोग गरिरहेको छ, शिक्षामा सहयोग गरिरहेको छ,
होइन, सहयोग गर्छ हाम्रो
होइन, तपाईँले नेपालको हित चाहनुहोस् क्या,
खाद्यमा होइन। अब एउटा कुरो के हो भने
नेपालको हित।
नेपाललाई नेपालको बारेमा बोल्नुहोस् तपाईँहरू।
सहयोग गरे कमसे कम यति बोलिदिनुहोस् कि त्यो नयाँ पिलर किन गाड्यो हो, कमसे कम त्यति बोलिदिनुहोस्।
म हो किन गर्यो त्यो त म भन्छु, भनेको छु त।
अनि 6 नम्बर पिल्लर चाहिँ अनि उता राखेर नेपालको भूमि मिचेर घेरबार गरिएको छ, एक्लै घेरबार गर्न पाउँछ कि पाउँदैन, नयाँ पिल्लर हाल्न पाउँछ कि पाउँदैन, यति कुरा त बोलिदिनुहोस्, यति कुरा त बोलिदिनुहोस्।
हो नयाँ गेटो छ भने भन्ने मैले होइन। त्यो नयाँ गेटो पिलर हामीले हाम्रो आफ्नो आफ्नो उदी भएन, हामी उदी भइदिए भए त्यहाँ घेरे पनि हुन्छ। त्यो पिलर छ नि, आधा आधा हुन्छ त। 9 नम्बरको पिलरको आधा हुन्छ, हिल्सा पारीको कुरा हो के। अब हाम्रो उदी छैन, उसको उदी छ हाल्यो, हाम्रो उदी छैन, उसले नहाल पनि भनेको छैन।
9 नम्बरमा त दुइटै देशको नाम लेखेको छ, ठाउँमै छ त 9 नम्बर त होइन।
हो त्यसै बिचमा छ त त्यो बार त।
9 नम्बर त ठाउँमै छ, अर्को त्यसपछिको पिल्लर 20 देखि 25 मिटर यता छ
अब हजुरले तपाईँ दुईजना पहल गरेर त्यहाँ लगाइदियो भने मैले समेत पनि लगाइदियो भने लगाउनु, उनीहरू नलाउ भन्दैन। त्यो पिलर त हात त हाम्रो हो नि, त्यो त आधा हाम्रो हो, हामीले नलागेको मात्रै हो।
होइन। नलगाउने कुरा होइन। अब प्रतिवेदन आउँछ,
उसले लगायो, हामीले आएन।
प्रतिवेदन आउँछ, प्रतिवेदन आइसकेपछि के हो भन्ने कुरा त्यसको पहलमा जाउँ न।
त्यो
अहिले हो र होइन भन्नुभन्दा पनि
त्यो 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 9 नम्बरमा त बार लगाएको कुरा चाहिँ छुट्टै कुरा हो त्यो है। तर त्यो हाम्रो जग्गा चाहिँ हडप्यो भन्ने ठाउँ चाहिँ ललुङजोममा हो, ललुङजोम भन्ने लाप्चामा हो।
होइन, नेपालको भूभागको रक्षा गर्ने दायित्व तपाईँको नि हो है,
तपाईँको म्याप हेर्नुहोस्, म म्याप अनुसारको रक्षा गर्ने दायित्व मेरो हो, म्यापभन्दा बाहिर मेरो होइन।
किन होइन? चीनले पनि भारतले पनि कसैले नेपालको भूभाग मिच्न पाउँदैन।
तपाईँको नेपालको जग्गा कसरी हुन्छ? म्यापभन्दा बाहिर तपाईँको कसरी हुन्छ?
छक्कबहादुरजी,
म्यापभन्दा बाहिर जुन अन्तर्राष्ट्रिय जग्गाले म्याप हात हुँदैन हजुरको, त्यो म्यापभन्दा बाहिर हजुरले कसरी तपाईँको भूमि हुन्छ?
आज तपाईँ नेपालको भूभाग मिच्दाखेरि पनि मौन हुनुहुन्छ, एक शब्द बोल्नुहुन्न।
त्यो नेपालको म्याप हुन्छ नि, डिमार्केटेड म्याप हुन्छ नि।
छक्कबहादुरजी, तपाईँ नेपालको होइन, तपाईँले नेपाली जनताको प्रतिनिधित्व गरेको होइन?
अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त जुन म्याप जुन छ त्यो म्यापभित्रको हाम्रो हो, म्यापभन्दा बाहिरको हाम्रो होइन। त्यहाँ म्यापभन्दा बाहिरको जग्गालाई हाम्रो हो भन्न खोजिएको छ यहाँ। यति त्यति हो इस्यु। म त्यो जेनरल म्यापमा, त्यो साधारण म्याप, अझ विशेष म्याप होइन, साधारण म्याप छ नि डेली यो जुन यो उसमा आउने, त्यसैमा एउटा कोच्या छ, त्यो चाहिँ ललुङजोम हो।
होइन, म्याप
त्यो
होइन, हामीले हाम्रो हो भन्नुको कारण त, हाम्रो भन्नुको कारण त हामीलाई त त्यहाँ मिचेको छ नि त, पिल्लर किन नयाँ गाड्यौ हामी कोहीलाई कसैलाई थाहा नभएर होइन।
तपाईँको कस्तो तपाईँ त्यसै चाहिँ मिचेको छ होइन, मिच्या होला, सुन्नु न, मिच्या होला, गपुदोछा होला, मिच्या होला, तर त्यो 1982 भन्दा अगाडि उठाएको भए यो कुरा मिच्या होला, 82 भन्दा पछिको नमिच्या होला।
त्यति बेला
त्यो त त्यो हो नि।
त मिचेको थिएन नि त, त्यति बेला मिचेको थियो, बाटो खन्न दिएको छ, घर बनाएको त 2-3 वर्ष भएको छ होइन।
ल म्याप हेर्नुहुन्न तपाईँ म्याप हेर्नुहुन्न होइन? मैले धेरै धेरै विवाद गर्नु छैन है, किनभने त्यो म्याप हेरेर कुरा गर्नुपर्छ के, वैधानिक म्याप हेरेर कुरा गर्नुपर्छ।
त्यति बेला त हामीलाई मिचे मिचेन के थाहा भयो त? त्यति बेला मिचे मिचेन हामीलाई के थाहा त हो?
अहिले पनि म्यापमा हेर्नु न, तपाईँ सुन्नु न, भएन एउटा म्याप भइदियो म उहाँलाई देखाउँथेँ कि त्यो एरिया त मलाई राम्रोसँग थाहा छ नि।
अहिले त घर बनायो, घर बनाइसकेपछि यता आइसकेपछि के हो त भन्ने कुरा त बाहिर आएको हो नि त होइन।
तपाईँको म्यापमा दुईवटा कोचो छ, हेर्नुहोस्, यो एउटा कोचो, यो एउटा सानो कोचो छ। त्यो सानो कोचो चाहिँ अहिले चाहिँ चाइनाको जग्गा हाम्रो भित्र आएको हो।
जहाँ चाहिँ अहिले कन्स्ट्रक्सन बनाएको छ नि, त्यो घरहरू बनाएको छ भन्ने, त्यो म्यापमै देखाएको छ त। अहिले जेनरल म्यापमै देखाएको छ, हाम्रो क्यालेन्डरको म्यापमै देखाएको छ।
होइन, त्यसो भए हामीलाई पहिला केही थाहा थियो?
अनि
तपाईँले बाटो बनाउँदा त बाटो खन्न दिएको हो नि त,
होइन बाटो त्यो हो होइन, हाम्रो सीमा यहाँनिर तेरो यहाँनिर मेरो त्यहाँ थिँदै थिएन माथिल्लो भेगमा।
थियो यहाँबाट तिमीहरूको यहाँ त बाटो खन्न भनेकै हो नि त, भनेर बाटो खन्न दिएको छ त होइन।
चाइना र नेपालको सिमाना त्यस्तो छैन, त्यो किन हिमाल छ, पहाड छ होइन।
अब त्यति बेला हाम्रो भूमि हो भनेर त बाटो खन्न दिएको छ, यता घर बनाएको छैन होइन।
ए तपाईँको त्यो सजिलो कुरा नआउनु भयो, त्यो पिलार त त्यहाँ कहाँ छ कहाँ छ थाहा हुँदैन त्यो ठाउँमा।
थाहा हुँदैन भनेर माया मार्ने कुरा त भएन नि त।
माया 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 होइन, माया त गर्यो तर गुम्या छैन, नगुम्या चिजलाई घुमाएर ल्याएको हामीले ल्याएको भन्नु हुँदैन त्यो।
हामी सबै पहल गरेर होइन, कार्यदल त्यहाँ पुगेको छ होइन, कार्यदल
म त विश्वास गर्दैन त्यो।
तर रङ्गमती शाहीहरूले भनिरहनु भएको छ अब चीनले नेपालको भूभाग मिचेको थियो, अब हामी फिर्ता
त्यहाँ पुगेको छ।
ल मिच,
गर्दैछौँ भनेर।
मैले फिर्ता गर्दैछु भनेको छैन।
ल ल गर्नुहोस्, त्यो धन्यवाद छ, तपाईँ ल्यायो भने राम्रो हो।
तपाईँहरूले त भनेको हो विगतमा,
यदि मिचेको भने त फिर्ता गर्नु पर्यो नि त होइन।
त्यो सक्नुहुन्छ?
सकिन्छ,
सम्भव छ?
होइन होइन, त्यो सक्नुपर्छ।
सरकारले ध्यान दिनु पर्ने, सक्नु पर्यो नि त।
होइन नसके पनि त त्यो आवाज चाहिँ म पनि थप्छु। यदि हाम्रो जग्गा मिचेको हो भने म पनि त्यो उहाँहरूमा सहमत छु।
मिचेको हो भने त फिर्ता दिनु पर्यो नि त।
त्यसो
हो, तर
यदि हाम्रो भूमि
तपाईँहरू आज
मिचेको छैन
मिचेको छैन भने हामी त लड्न जाँदैनौँ नि त, हामी न्यु खोज्नु त छैन नि त।
जसरी चीन नेपाल सम्बन्धको धेरै किसिमको छ नि राम्रा पक्षहरू छन्, चीनसँग सम्बन्ध बिगार्ने काङ्ग्रेसको चाहना हो, रणनीति हो, प्रधानमन्त्री शेरबहादुर देउवाको चाहना त्यही हो, चीनसँग दुश्मनी गर्ने कङ्ग्रेसले।
छैन हाम्रो, छैन। मैले अघि नै भने नि, छैन, हामी छैनौँ। हामी त त्यो अहिलेसम्म मलाई नेपाली कङ्ग्रेसले ल यो बारेमा बोल भनेर कुनैले पनि भनेको छैन।
तर चीनले भनिसक्यो नि तपाईँहरू माथि त गम्भीर आरोप लगाएको छ त।
लगाए अब के गरौँ हामीले?
होइन, ऊ दुःख मान्छ नि त फेरि।
आफ्नो आफ्नो भूमि
यदि
कसैको इसारामा तपाईँले काम गरेको छ भने चीनले त भनिसक्यो
होइन
मैले भने त
जिम्मेवारी छैन तपाईँमाथि त।
नेपालप्रति दुःख मान्ने रहेछ, सरकारप्रति दुःख मान्ने रहेछ। अहिले तपाईँको उनीहरूको तपाईँ ऊ देख्नु भएन होइन,
मैले भनिहालेँ नि, म कसैको इसारामा चल्या छु भने मैले राजनीतिबाटै सन्यासी लिन्छु भनेकै छु नि होइन।
तपाईँको त्यो कालोलाई पनि कालो भन्ने, सेतोलाई पनि सेतो, त्यो कालोलाई पनि सेतो भन्ने, सेतोलाई कालो भन्ने, त्यो त राम्रो हुँदैन नि।
तर के हो भने अब बाहिर निस्किसकेपछि यथार्थ के हो त, त्यो त बाहिर ल्याउनु पर्यो नि त।
ठ्याक्कै ठ्याक
हामीले सुरुमै हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू
त्यसमा चीनसँग नेपालको सीमा विवाद अब बल्झियो,
अब बल्झियो भन्दा पनि यस्तो हाम्रोमा के हो भने हामी चीनसित सुमधुर सम्बन्ध बनाउन चाहन्छौँ, हामी बिगार्न चाहँदैनौँ। तर हामीले सहयोग गरे बापत हामीलाई चाहिँ हाम्रो भूमि चाहिँ हामी दिन पनि चाहँदैनौँ। के हो त,
त्यसमा नेपालको भूभाग तपाईँहरू चीनलाई दिन चाहनुहुन्न,
एकतिर चाहिँ मिच्यो भन्ने, अर्कोतिर मिचेन भन्ने। त्यही भएर हामीले सुरुमा के भन्यौँ भने सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई गएर पहिला कार्यदल गठन गरेर हुम्लामा पठाइदिनुहोस्, के हो त त्यो
तर पठाइदिनु भयो त शेरबहादुर देउवाले त
पठाइहाल्यो नि, पठाइहाल्यो।
होइन।
कार्यदल
अब रिपोर्ट
पठाइसक्नु भएको छ।
पुगिसक्यो हुम्लामा।
हाम्रो माग नै त्यही थियो नि।
ल्याओस् न।
अब कार्यदल त्यहाँ पुगेको छ, आज हिल्सामा छ, 31 गते
त्यसो कार्यदलले जे प्रतिवेदन ल्याउँछ त्यो तपाईँहरू त्यसलाई मान्नुहुन्छ, स्वीकार्नुहुन्छ,
त्यो त स्वीकार्नै पर्यो नि। कार्यदलले ल्याएको कुरालाई हामीले त होइन त भन्दैनौँ नि होइन।
त्यसपछि मात्रै थाहा हुन्छ वास्तविकता के भन्ने कुरो।
वास्तविकता के हो? यदि हाम्रो होइन भने हामी जाइ लाग्न जाँदैनौँ।
यदि रहेछ भने।
अब रहेछ भने त हाम्रो त अब दबाब नै यही हुन्छ, हाम्रो भूमि फिर्ता चाहियो,
दबाब त सबैको हुन्छ हो रहेछ भने, तर त्यो होइन।
हाम्रो भूमि त फिर्ता चाहियो नि त, हाम्रो भूमि त हामीलाई चाहियो नि त होइन।
म त अहिले नै भन्छु त्यो हुँदै होइन। म अहिले नै भन्छु त्यो हाम्रो सीमा रेखा त्यो के भन्छ, त्यो रेखा चाहिँ सोझो सरल छैन, जिगज्याग छ। त्यो जिगज्यागमा कतिपय हाम्रो जग्गा उता गएको छ, कतिपय उनको यता आएको छ, यता आएकोमा जो बिल्डिङ बनाएको छ,
हो त्यही प्रश्न होस् त भने हो, त्यही प्रश्न होस् भन्नलाई त कार्यदल गठन गरिएको हो नि त, कार्यदल त्यहाँ पुर्याइएको हो नि त।
त्यो प्रश्नै छ हजुरको। यदि यो टुप्पो र त्यो टुप्पोमा 12 नम्बर भएको पिलाको
तर बुद्धिनारायण श्रेष्ठले यही जनता जान्न चाहन्छन् कार्यक्रममा आएर सीमाविदले भन्नुभएको छ चीनले नेपालको भूभाग मिचेको छ भनेर, दोलखा पनि मिचेको छ उहाँले भन्नुभएको छ,
हजुर कहाँनिर दोलखा होला, त्यो मलाई थाहा छैन है, मिचेको छैन मलाई थाहा छैन।
हुम्लामा पनि उहाँले मिचेको छ।
जसलाई थाहा छ उसले मिच्यो भन्छ कि होइन, उहाँ त विदै हो, विशेषज्ञ नै हो होला।
अनि उहाँले भनेपछि हामीले पत्याउने कि नपत्याउने, त्यो विद त हामी होइन नि त।
होइन, त्यो चाहिँ म अरू जिल्लाको म के भन्दैन, म मेरो जिल्लाको मात्रै भन्छु। र म त्यो ठाउँमा जहाँबाट मैले रोड बनाएको छु नि, त्यो ठाउँमा म भन्छु कि मिचेको छैन।
अब त्यो रोड बनाएको के हुन्छ त? यदि मिचेको होइन भने तपाईँले बनाएको त्यो रोडमा अस्ति बनाउनु दिएको छ, अब त्यो रोड के हुन्छ त?
अब तपाईँ हामी जस्तो त्यो करै करै राख्यो भनेदेखि त अनि उसले आफ्नो नक्सा यहाँसम्म रहेछ भनेर त खोज्ने भएन। अगाडि खोज्दैन थियो, अगाडि नक्सा खोज्दैन थियो, अब नक्सा खोज्ने भयो।
हामीले कराएकै थिएनौँ नि।
हिजो सद्गुरु गएछन्, सुसी त्यो सिटी बजाएर त्यो उता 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 भन्दो रहेछ होइन। त्यो त भन्छ नि, तपाईँको च्याप्यो भनेपछि त
अब तपाईँहरूलाई चीनको नाकाबाट चीन जानको लागि गाह्रो पर्यो होइन, तपाईँहरूलाई समस्या आयो नि त नाकामा होइन।
कसलाई किन नाका अहिले यो सम्बन्धी समस्या आएको होइन। नाका त कोरोनाले समस्या भएको हो, अरू त केही समस्या छैन।
अहिले सीमा विवादको कारणले गर्दाखेरि नाकामा समस्या आएको छैन।
होइन, अहिले नाका समस्या छैन, छैन, कोरोनाले हो, कोरोनाले हो त्यो।
होइन, त्यस्तो छैन अहिले त, अहिलेसम्म त्यस्तो केही पनि होइन। अब यो कोभिडले गर्दाखेरि मात्रै हो होइन, अहिलेसम्म त्यस्तो अवस्था त आइलागेको छैन। अब यसपछि के हुन्छ भन्ने कुरा थाहा छैन। अब हामीले चाहिँ यिनीहरूलाई दिएको पनि छु, यिनीहरूको भूमि हामीले लिनुपर्छ भनेर हेर्छ भने त्यो सहनीय हुँदैन होइन।
तर कुरा के हो भने
तर हाम्रो भूमि चाहिँ सहयोग गरे बापत एउटा छिमेकीको नाताले हामीलाई हेप्न पाइँदैन, हाम्रो भूमि लिन पाइँदैन, होइन?
त्यो त हामी पनि मान्दैनौँ होइन।
तर अब प्रतिवेदन आउँछ, प्रतिवेदन आइसकेपछि जे कार्यदलले प्रतिवेदन पेश गर्छ यो कुरामा यदि हो भने हामी त्यही अनुसार लाग्छौँ, होइन भने हामी त्यही अनुसार लाग्छौँ।
त्यो
सकबाजी,
हामीले
हजुर
अब तपाईँहरू छ नि के गर्नुहुन्छ?
चाइनासित न्यु खोज्नुपर्ने कुरा त केही पनि छैन।
तपाईँहरूसँग विकल्पहरू के के छ?
अब यहाँ हेर्नुहोस् हजुर, यो म्यापले हेर्नु न, म तपाईँलाई म्याप देखाइदिन्छु। ललुङजुम भनेको यो हो, यहाँ चाहिँ लाप्चा छ, यहाँ चाहिँ ऊ छ हाम्रो। यो हेर्नुहोस्, अब यो बिल्डिङ बनाएको यहाँनिर हो, यो म्यापले देखाउँछ 19 यो म्याप यहाँ हेर्नु न, यी दुई देशको सिग्नेचर गरेको।
त्यो म्याप हुँदा हुँदै त्यहाँ बाटो खुन्न किन दियो?
ल हेर्नुहोस् यहाँ हजुर,
त्यो म्याप हुँदा हुँदै बाटो खुन्न किन दियो त?
होइन त्यही त समस्या छ त।
त्यति बेला
तपाईँ उसले हामीले सहयोग गर्यो भनेर आउन दियो भनेर त्यो हाम्रो हो भन्ने त होइन, उसले हामीलाई आउन दिएछ भनेर त्यो समेत मेरो हो भन्ने त।
बाटै खुन्न दिन्छ त? अहिले म्याप हेर्नेले होइन,
तपाईँलाई थाल दियो भने थालमा भात दियो भने यो थाल मेरो हो भन्ने त्यस्तो कहीँ हुन्छ?
त्यो होइन नि त। बाटो खुन्न दिनु भनेको हिँड्न दिनु एउटा कुरा होला, त्यहाँ बस्न दिनु एउटा कुरा होला, होइन?
त्यस्तो कुरा त गर्नु भएन नि। तपाईँले थालमा खाना खानु एउटा कुरा हो, थालै मेरो हो भनेर भनेपछि म के गरौँ त?
तर बाटै खुन्न त दिँदैन नि त। बाटो खुन्न दिन्छ र? बस्न देला केही दिन, खाना देला, बाटै खुन्न दिन्छ?
होइन, त्यहाँ तपाईँ के सीमा कस्तो हुन्छ भने त्यो हाम्रो तपाईँ इन्डियासँगको सीमा जस्तो हुँदैन कि त्यहाँ सीमा, त्यो सीमा एकदम लुज सीमा हो। चाइना र हाम्रो बिचमा हिमालय छ, त्यहाँ मान्छे बस्दैन, एकदम उजाड छ।
अनि त्यहीँ
हजुरहरू गयो भने यहाँ लाग्छ त्यहाँ हो, अतिक्रमण गरेको छैन।
त्यसो चीनले नेपालको भूभाग अतिक्रमण गरेको छ,
त्यो हाम्रो सीमामा त्यस्तो गाह्रो छ भनेको सिधीबिधी मान्छे पुग्दैन, कुरा त्यति हो।
त्यसो भए त्यो घर बनाउँदाखेरि त्यहाँको मान्छेले बोलिरहेछ तपाईँले यहाँ घर किन बनाउनु, तपाईँको गाई गोरुलाई काम लाग्छ। अनि अहिले हामीले त यसो हेर्न लागि मात्रै भने होइन, त्यति बेला हाम्रो भूमि भन्दै भनेन त चाइनाले भन्यो तपाईँकै भूमि हो, तपाईँकै सहयोगको लागि हामीले घर बनाइदिएको छौँ भनिदिएको छ त।
होइन, सुरुमा उसले व्यापार किनभने मेन नाका हो त्यो, व्यापारको लागि बनाएको गरे बिल्डिङ
यो अल्झेको त योभन्दा पहिलाको सरकार आइसकेपछि घर बनेको हो।
होइन बनिएछ।
यो सरकारको बेला यो जे भएको छ त्यति बेला भएको छ के
ए त्योभन्दा अगाडि बनाइसकेको छ घर त।
छैन।
तपाईँको 2009मा मैले बाटो त्यहाँबाट खनाएँ, 9, 10, 11बाट
घर कति समय भएको बनाएको त्यहाँ भन्नुहोस् त ठ्याक्कै।
बढीमा 3 वर्ष पनि भएको छैन अरे, 3 वर्ष पनि भएको छैन त्यो घर बनाएको।
9 9 होइन होइन त्यो होइन के, त्यो मान्छेले के बढी बढी चाहिँ अहिले बनाएको, अगाडि त एक बनायो, त्यसपछि 2 3 थप्दै गयो।
ल त्यहाँको मान्छेले सबै त्यहाँको मान्छेले बोलिरहेछ त होइन, हाम्रो भूमिमा यो त हाम्रो भूमि हो, घर किन बनाउनु लाग्नुभयो भन्दाखेरि होइन तपाईँहरूलाई गाई गोरु राख्न सजिलो हुन्छ भनेर हामीले बनाइदियो भनेर त्यहाँको मान्छेले बोलिरहेछ त होइन।
ए त्यो बनाएको छैन कसैले पनि, हिम्मत पनि छैन त्यस्तो। त्यो त्यसरी कुरा तपाईँ सुनसुना कुरा गरेर यहाँ राष्ट्रिय मिडियामा बोल्नु हुँदैन क्या त्यो।
अब त्यहाँको मान्छेले बोलिरहेछ, बोलेको कुरा हामीले बाहिर ल्याउने कि नल्याउने त होइन?
त्यो त अन्तर्राष्ट्रिय तपाईँ राम्रो हुँदैन नि त्यो झुट कुराहरू चाहिँ बोल्नु हुँदैन।
अब त्यहाँको स्थानीय मान्छेले जब कि होइन, जब कि ऊ पूर्वकालदेखि चरणभोग गर्दै आएको मान्छेले बोलिरहेछ भने त्यो कुरा पत्याउने कि नपत्याउने हामीले होइन?
हेर्नुहोस् है, अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिन्छ, नेपालीको पानी यही हो भनेको त अनि ऊ हुन्छ त नि, मान्छेले हेप्ने कारण त्यही त हो नि त। न्यायलाई न्याय, अन्यलाई अन्याय भन्नु पऱ्यो त। प्रिजुडाइज गरेर त्यो पूर्वाग्रही रूपमा बोल्नु हुँदैन कि।
तपाईँ कतिचोटि जानुभयो? एकचोटि दुईचोटि जानुभयो होला त्यहाँ होइन?
को म पोहोर साल गएँ,
होइन भनौँ न, म त जाँदै गएको छैन।
उहाँ जीवनबहादुर साईभन्दा अगाडि म गएँ त्यहाँ, म त गइरहन्छु त्यहाँ।
तपाईँहरूभन्दा पनि त्यहाँको चलभोग गर्ने परापूर्वकालदेखि चरणभोग गर्ने मान्छेले त बोल्यो भने हामीले पत्याउने कि नपत्याउने?
होइन, बोल्ने के गर्ने, म्याप बढाइसक्यो सरकारले, म्याप बनाउने, तपाईँहरू बोल्दै जाने, अनि कहीँ हुन्छ कुरा त्यस्तो?
त्यो म्याप बनायो
म्याप अनुसारको जग्गा हाम्रो हुनु पर्यो, चिनलाई एक इन्च पनि गुमाउनु हुँदैन। तर जब म्याप अनुसार म्यापभन्दा बाहिर क्लेम गरेर हुन्छ हो, त्यसै हो नि।
हो, बरु यो भाषा बोलिदिनुहोस् न, तपाईँ बरु यो भाषा बोलिदिनुहोस्, हाम्रो हो कि होइन?
हो,
अहिले कार्यदल त्यहाँ पुगेको छ, त्यो आउन दिउँ होइन?
मलाई स्पष्ट छ, तपाईँहरूलाई स्पष्ट छैन, मलाई स्पष्ट छ।
त्यो प्रतिवेदन आएपछि के हुन्छ, हाम्रो भूमि हो भने नछोडौँ भन्ने कुरा गर्नुहोस्। हुँदै होइन, हुँदै होइन भन्ने ठाउँ छैन क्या अहिले।
हुँदै होइन हजुर।
Thank you so much यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। नमस्कार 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 नमस्कार।
This program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।